आध्यात्मिक व्यक्तिको एउटै परिचय हुन्छ कि ऊ निरन्तर सेवारत हुन्छ। यदि मेरो हृदयमा सेवा गर्ने भाव छैन, म प्रेमले भरिएको छैन भने म झुठो आस्तिक हुँ। आध्यात्मिकताको खोल ओढेको हिंस्रक व्यक्ति हुँ म। त्यही पुरानो लोभी त्यहीँभित्र बसेको छ, मात्र खालि के गर्यो, पहिले स्यालको खोल थियो, अब स्यालको खोल नभएर मृगको खोल ओढेको छ या बाघको खोल ओढेको छ। अब खोल ओढेर के गर्ने? गहिरो साधनाले जीवनमा स्वतः र अनिवार्यतः प्रेम जन्माउँछ। यदि साधनाले प्रेम जन्माएन भने साधना गलत भयो भन्ने बुझे हुन्छ। प्रेम अनिवार्य रूपमा जन्मिन्छ, किनभने साधना यानि ध्यान, ध्यानको परिणाम प्रेम हुन्छ। ध्यानको परिणाम प्रेम भएन भने ध्यान गर्न जान्दै जानिन भन्ने बुझे हुन्छ। प्रेम जन्मिन्छ, सबैप्रति प्रेम जन्मिन्छ, त्यो आफै जन्मिन्छ। साधना पद्धति ठिक भयो, सत्सङ्ग ठिक भयो भने अनिवार्य रूपमा त्यसको परिणाम हो प्रेम। हृदय प्रेमले भरिन्छ। लिने भाव सकिन्छ, दिने भाव प्रारम्भ हुन्छ। दिने भाव प्रारम्भ हुन्छ र दिने वस्तु पनि मसँग हुन्छ, किनभने सत्सङ्ग र साधनाले म पाकेको हुन्छु, दिन सक्ने हुन्छु। अब मैले पढेका लेखेका सुनेका तिनै सूचनाको आदान प्रदान गर्दिनँ, म सूचनाको व्यापारी हुन्न। अब म वास्तवमा सेवा गर्न लायक व्यक्ति हुन्छु, किन मसँग पहिलो पटक दिने केही कुरा हुन्छ। अहिले त म सेवा गर्नु भने पनि के दिउँ भन्ने बडो झन्झट छ, दिउँ त दिउँ के। त्यसो त सेवा जहिले पनि प्रारम्भ गर्न सकिन्छ। अरूको जीवनमा सुख पुर्याउनु नै सेवा हो। सबैलाई सुख पुर्याउने भाव प्रेम हो, कर्म सेवा हो। प्रेमको वृक्षमा सेवाको फल अनिवार्य रूपमा लाग्नुपर्छ। सत्सङ्ग ठिक भयो भने साधना जन्मिन्छ, साधना ठिक भयो भने सेवा जन्मिन्छ। किनभने यो मनुष्यले साधकबाट केही पाएन भने कसबाट पाउने? यदि म वास्तवमै साधना गर्छु र अरूलाई म केही दिन सकिनँ भने यो मनुष्यता बडो दीनहीन हुन्छ, दरिद्र हुनेछ मनुष्य। त्यसकारणले त भगवान बुद्धको जीवनमा आउँछ कि उहाँ 20 घन्टा 22 घन्टा हिँडेर सेवा पुर्याउनुहुन्थ्यो। हामीले देखेको भगवान बुद्धको चित्र गलत छ। कुनै बोधिवृक्ष मुनि बसिरहेका व्यक्ति नै होइनन् तिनी। त्यो त एक दिन बसे सो सकियो। जसले जीवनमा आफ्नो जीवनकालमा 7,500 आश्रमको उद्घाटन गर्यो त्यो व्यक्ति बसिरहेको कल्पना गर्न सक्नुहुन्छ? त्यो व्यक्ति त दौडेको थियो, ऊभित्रको तत्त्व मात्रै बसेको थियो। न भगवान कृष्ण बस्नुभयो, न भगवान ईसा मसीह बस्नुभयो, न मीराबाई बसिन्, न भगवान बुद्ध बस्नुभयो। किनभने सत्सङ्गको छटपटीले साधना जन्मिन्छ, साधनाको छटपटीले सेवा जन्मिन्छ। यो अनिवार्य रूपमा फल्नुपर्छ। यो त वृक्षमा पहिले हाँगा आउँछन् नि ससाना, अनि पात पलाउँछ, त्यसपछि बिस्तारै फुल बन्न सक्छ, अनि फल बन्न सक्छ, बन्नुपर्छ। ठिक त्यस्तै हो यो जीवनको प्रक्रिया। सत्सङ्ग साधना बन्नुपर्छ, साधना अनिवार्य रूपमा सेवा बन्नुपर्छ। र सेवा आज नै प्रारम्भ गर्ने, आफूसँग जे छ त्यो दिन थालिहाल्ने हो, अरूलाई सुख पुर्याउन थाल्ने। किनभने साधकले आफ्नो सुखको चिन्तै गर्दैन। जसले आफ्नो सुखको चिन्ता गर्नेछ उसलाई दुःख मात्रै दिइनेछ। यो जीवनको नियम हो। यदि दुःख पाइराख्नु भएको छ भने आफ्नो सुखको मात्रै चिन्ता गर्नु भएको छ भन्ने बुझे हुन्छ। यो त लोभी व्यक्तिको संसार हो, दुःखको संसार, लोभको संसार हो, अरू केही पनि होइन। जहाँ लोभ छ त्यहाँ दुःख छ, जहाँ सेवा छ त्यहाँ त सुख र शान्ति फलित हुन थाल्छ। अरूलाई सुख पुर्याउनु छ भने कसरी सुख पुर्याउन सक्छु त्यही सुरु गरौँ। समय प्रयोग गर्न सक्छु कि, मसँग भएका स्रोत साधन प्रयोग गर्न सक्छु कि, धन प्रयोग गर्न सक्छु कि, मेरो मिठो बोली प्रयोग गर्न सक्छु कि, मेरो सिप प्रयोग गर्न सक्छु कि, मैले ध्यान जानेको छु कि, मैले कुनै काम जानेको छु कि, के गरेर हुन्छ, कसलाई के चाहिन्छ, म त्यही सेवा प्रदान गर्न थालिहाल्छु। र सेवा गर्ने व्यक्तिहरूको समूह जन्मियो भने त्यस दिन लुटेरा भ्रष्टाचारीहरूको समूह सकिनेछ। यदि भ्रष्टाचारलाई निवारण गर्नु छ भने ध्यान गर्न थाल्नुहोस्, यसको अरू कुनै विकल्प छैन। बाहिरबाट जतिसुकै भ्रष्टाचार विरोधी गफ गरे पनि, कानुनै बनाए पनि व्यक्ति भित्रबाट भ्रष्टाचारी भइरहन्छ, सानोतिनो भ्रष्टाचार गरि नै रहन्छ। र कानुनको डरले भ्रष्टाचार नगर्ने व्यक्ति कुनै गतिलो व्यक्ति होइन। पाए पनि भ्रष्टाचार नगर्ने व्यक्ति मात्रै गतिलो व्यक्ति हो। पाए पनि हिंसा नगर्ने, पाए पनि नचोर्ने व्यक्ति मात्रै गतिलो व्यक्ति हो। कानुनको डरले नचोर्ने व्यक्ति त लुकेको ठग हो, लुकेको चोर हो। पुरै अवस्था छ, व्यवस्था पुरै छ कि म ठग्न सकौँ, चोर्न सकौँ, हत्या हिंसा गर्न सकौँ, र पनि म गर्दिनँ। हो, यो चाहिँ अत्यन्तै गरिमावान अवस्था हो। भगवान बुद्धले चोरी गरेको, ठगेको, छल गरेको, हत्या गरेको, हिंसा गरेको कल्पना गर्न सक्नुहुन्छ? यिनलाई के कानुन बनाउनु पर्छ? कानुन त त्यति नै कडा हुन्छ जति चेतना न्यून हुन्छ। न्यून चेतना कडा कानुन, उत्कृष्ट चेतना न्यून कानुन। आफै व्यक्ति आफैभित्र कानुन छ, आफ्नो अनुशासनको कारणले ऊ सामाजिक हुन्छ, अरूलाई मद्दत गर्न सक्ने हुन्छ। भगवान बुद्धले कसैको प्राण हरण गर्नुहुन्छ यो कल्पनै गर्न सकिँदैन। जीवन दान दिनुहुन्छ आफू मरेर पनि। यसको प्रत्याभूति गर्न सकिन्छ, यसको आश्वासन दिन सकिन्छ। किन? प्रक्रिया त्यही हो, सत्सङ्ग, साधना, सेवा, यी तीनवटा कुरालाई जीवनमा ल्याउँ। रात दिन त्यसैको प्रयास गरौँ, रात दिन। कसरी हुन्छ? म निरन्तर यही प्रयास गरिरहेको। सत्सङ्ग, सत्सङ्ग यानि ज्ञानयोग, साधना यानि भक्तियोग या ध्यानयोग, र ध्यानयोग भने पनि हुन्छ। सेवा यानि कर्मयोग। योग त योगै हो, बाटो त यही नै हो। बाटो त मूल बाटो, कर्म ज्ञान भक्तिको बाटो भन्दा अर्को बाटो छैन। बाटो त यही हो, तर यो बाटोलाई सान्दर्भिक र व्यवहारिक बनाउनुपर्छ, आफ्नो अनुकूल बनाउने, आफ्नो अनुकूल बनाउने। त हरेक कुरा परिवर्तन। तपाईँको मोटरमा बसेर कुन गीत सुन्नुहुन्छ, तपाईँको खोपडी पुरै थाहा हुन्छ त्यसबाट। एकैछिन एक मिनट बस्यो भने कोही व्यक्तिसँग त्यो व्यक्तिको पुरै आद्योपान्त थाहा हुन्छ, जन्म जन्मको कहानी थाहा भइहाल्छ। यो व्यक्ति कस्तो होला, के गर्दो होला, यो व्यक्तिभित्र के चलिरह होला, कस्तो बाजा बजिरहेको होला, सबै कुरो थाहा हुन्छ एकैछिनमा। घरमा के गर्छ, कसरी बोल्छ, अरूलाई हेर्दा कसरी हेर्छ, अरूलाई प्राथमिकता दिन्छ कि आफूलाई प्राथमिकतामा राख्छ र अरूलाई जम्मै आफ्नोभन्दा पछाडि राख्न खोज्छ। सबै कुरा जीवनको हरेक कृत्यले मेरो कहानी भनिरहेको हुन्छ। यो पुरै जीवन खुला बायोडाटा हो, यो अलग बनाउनै पर्दैन। त्यही भएर म भिजिटिङ कार्ड अलग छाप्नै छोडेँ कि जीवन नै भिजिटिङ कार्ड हो। यो भिजिटिङ कार्ड अलग खास आवश्यक लागेन, जीवन नै भिजिटिङ कार्ड। के सोच्छु, के गर्छु, के भाव छ, कस्तो व्यक्तिको सङ्गत गर्छु, के सुन्छु, के पढ्छु, के देख्छु, के विश्लेषण गर्छु, जम्मै यसले मेरो जीवनलाई बोलिरहेको हुन्छ, अभिव्यक्त गरिरहेको हुन्छ।